जीवनी लक्ष्मीप्रसाद देवकोटा। विराट प्रतिभाशाली र महान कवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका अतुलनीय योगदान दिने चिरस्मरणीय स्रष्टा हुन्। नेपालको प्रकृति, नेपाली धरती, नेपाली संस्कृति र नेपाली भाषा साहित्यलाई मुटुदेखि नै माया गर्दै साहित्य सिर्जना गर्ने देवकोटा नेपाली साहित्यका युग पुरुष हुन्। शिक्षित र पठित परिवारमा जन्मेका, जीवनमा दुःख र सुखका अनेकौं उकाली र ओह्राली भोगेका देवकोटाले किशोरावस्थादेखि नै स्तरीय कृति रचना गरे। बिजुली वेगमा अनवरत साहित्य रचना गर्ने देवकोटाले सङ्ख्यात्मक र गुणात्मक रूपले सर्वाधिक कृति रचना गरेर नेपाली साहित्यलाई समृद्ध तुल्याएका छन्। नेपाली साहित्यका शिखर पुरुष लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते भएको हो। त्यस दिन लक्ष्मी पूजाको दिन परेकाले घर घरमा दीपावलीको उमङ्ग छाएको थियो। हरेक घरमा धन सम्पत्तिकी अधिष्ठात्री महालक्ष्मीको भव्य पूजा आराधना भइरहेको हर्षद अवसर थियो। दिल्ली बजार धोबीधाराको तिलमाधव देवकोटा कहाँ सबैका घरमा झैँ दीपावलीको उज्यालो मुस्कुराइरहेको थियो। त्यही घरभित्र तिलमाधवकी धर्मपत्नी अमर राज्य लक्ष्मी देवीको कोखबाट सन्तानको जन्म भएको थियो। नवजात शिशुको जन्म नक्षत्र अनुसारको नाम तीर्थमाधव भए तापनि लक्ष्मी पूजाको दिन लक्ष्मीको प्रसाद स्वरूप प्राप्त भएको सुपुत्र ठानेर त्यस शिशुको नाम लक्ष्मीप्रसाद राखियो। लक्ष्मी पूजाका दिन जन्मेका देवकोटाको नाम लक्ष्मीप्रसाद राखिए पनि पछि उनी सरस्वतीका वरद पुत्र बने। शिक्षित परिवारमा जन्मेका र बाल्यकाल निकै स्नेहमय वातावरणमा बिताएका देवकोटा आमा बुवा, दाजु र दिदी सबैका मुटुका धुकधुकी थिए। देवकोटा स्वयंले आफ्नो बाल्यकालको स्मरण गर्दै कवि हुने धुनमा भन्ने निबन्धमा आफू शान्त, सुशील, आज्ञाकारी र सन्तोषी स्वभावको रहेको कुरा व्यक्त गरेका छन्। पठित र शिक्षित परिवार भएकाले उनले घरबाटै पठन पाठनको राम्रो वातावरण पाए। संस्कृतका विद्वान एवं कवि बुवा तिलमाधव देवकोटासँग उनले घरमै संस्कृतको अध्ययन गरे। बुवाले कागज वा स्लेटमा लेखेर दिएका मन्त्र र श्लोकलाई एकपटक पढेपछि नहेरिकन दोहोर्याएर मुखाग्र सुनाउँथे। उनको यस्तो स्मरण शक्तिका प्रशंसक बुवा तिलमाधव उनलाई सरस्वतीका अवतार मान्थे। उनका बुवाको इच्छा उनलाई पण्डित बनाउने थियो, तर आफ्ना दाजु र आमाको प्रेरणाबाट उनमा अङ्ग्रेजी पढ्ने रहर पलायो अनि 11 वर्षको उमेरमा विक्रम सम्वत 1977मा दरबार हाई स्कुलमा पञ्चम श्रेणी अर्थात् अहिलेको छैटौँ कक्षामा भर्ना भए। त्यही अङ्ग्रेजी भाषाप्रतिको चासो र व्यङ्ग्य समेटी पछि उनले हाई हाई अङ्ग्रेजी निबन्ध लेखेका थिए। युवा अवस्थामा देवकोटा बाल्यकालका झैँ दयालु, उदार र अति शिष्ट व्यक्तिका रूपमा चिनिन्थे। दीन दुखी मानिसलाई भेटे भने सर्वस्व दिन समेत पछि नपर्ने उनको हृदय अत्यन्तै कोमल थियो। मानिसले मानिसलाई दुःख दिएको देख्दा वा मानिसले दुःख पाएको देख्दा उनको हृदय छिया छिया हुन्थ्यो। जातपातका दृष्टिले होस् वा धनी गरिबका दृष्टिले होस्, कसैले कसैलाई हेप्नुहुन्न भन्ने देवकोटा मानिसको सेवा नै ईश्वरको सच्चा सेवा र पावन पूजा हो भन्ने ठान्थे। दरबार हाई स्कुल पढ्दादेखि नै कविता लेख्न सुरु गरेका देवकोटाले त्यसै बेला अङ्ग्रेजीमा कविता लेखेर समस्त शिक्षक र सहपाठी साथीलाई चकित पारिदिएका थिए। उनका कतिपय साथी देवकोटालाई आफ्ना दाजुलाई कविता लेख्न लगाएर आफैले लेखे जसरी सुनाउने भनेर आरोप लगाउँथे। उनले साथीहरूकै सामुन्ने धडाधड कविता लेख्दै र सुनाउँदै आरोप लगाउनेहरूलाई नाजवाफ पारिदिन्थे। हुन पनि हो, कसैले आलोचना गर्यो भने त्यसको जवाफ कुराले होइन कामले दिन सक्नुपर्छ। साथीहरूकै अगाडि 15 मिनेटमा दरबार स्कुल शीर्षकको कविता रचना गरी सुनाएपछि त साथीहरू उनकै समर्थक पो बन्न पुगे। तिनै साथीहरूको अनुरोधमा शिक्षकले पनि त्यो कविता हेरे। कविता पढेर दङ्ग पर्दै शिक्षकले देवकोटालाई अङ्ग्रेजीमा बढेन पोइट अर्थात् कोपिला कवि भनी टिप्पणी गरे।
त्यसो त देवकोटाले 10 वर्षको उमेरमा नै कविता यात्राको थालनी गरेको कुरा समालोचकले स्वीकार गरेका छन्। उनले नेपाली भाषामा रचना गरेको पहिलो दुई हरफे कविता यस प्रकार छ। घनघोर दुःख सागर संसार जान भाइ, नगरे घमण्ड कहिले मर्नु छ हामीलाई। देवकोटाले किशोर र पूर्व युवा वयको एउटै ढुङ्गामा पारिवारिक जीवन, कलेज जीवन, अनुशिक्षण र साहित्यिक यात्रालाई निरन्तर खियाइरहे। विक्रम सम्वत 1981मा 15 वर्षको उमेरमा काठमाडौँको चालिसे परिवारकी मनदेवी चालिसेसँग यिनको विवाह भयो। विक्रम सम्वत 1982मा 16 वर्षको उमेरमा उनले म्याट्रिकुलेसन परीक्षा उत्तीर्ण गरे। जाँच दिएपछि फुर्सदका समयमा अङ्ग्रेजी स्वच्छन्दतावादी कवि वर्ड्सवर्थ र सेलीका कविता रुचिपूर्वक पढ्न थाले। विक्रम सम्वत 1983मा उनी त्यति बेलाको त्रिचन्द्र क्याम्पसमा आइएससीमा भर्ना भए। पढ्दै पनि गर्नुपर्छ, कमाउँदै पनि गर्नुपर्छ भन्ने घर परिवारको आग्रह अनुरूप उनले अनुशिक्षण सुरु गरे। यही पेसाका कारण उनी कक्षामा नियमित उपस्थित हुन पाएनन्। यस बेला उनलाई कलेज जीवन र विज्ञान शिक्षाले भन्दा सेली, वाइडन र म्याथ्यू आर्नोल्डका कविताले तान्यो। विक्रम सम्वत 1985मा उनले आइएससी परीक्षा उत्तीर्ण गरेपछि उनी त्यसभन्दा माथिल्लो कक्षामा विज्ञान नपढी अङ्ग्रेजी, अर्थशास्त्र र गणित विषय लिएर त्रिचन्द्र कलेजमै मानविकीतर्फको स्नातक तहमा भर्ना भए। उनले विक्रम सम्वत 1987मा बीए उत्तीर्ण गरे। त्यस बेलासम्म 12 घन्टे अनुशिक्षणसँग जुधेर भए पनि केही गीत र कविता रचना गरिसकेका थिए। देवकोटाले जीवनमा पारिवारिक वियोगका असह्य पीडा खप्नु पर्यो। देवकोटाले जीवनमा पारिवारिक वियोगका असह्य पीडा खप्नु पर्यो। उनी 25 वर्षको हुँदा विक्रम सम्वत 1991 असार 24 गते उनले आमा अमर राज्य लक्ष्मी देवीलाई गुमाउनु पर्यो। त्यसको एक वर्षपछि विक्रम सम्वत 1992 जेठ 25 गते बुवा तिलमाधव देवकोटाको पनि देहावसान भयो। विक्रम सम्वत 1992मै जन्मेकी लक्ष्मीप्रसाद देवकोटाकी माइली छोरीको जन्मेको 2 महिनामै मृत्यु भयो। यसरी देवकोटाले 25-26 वर्षको उमेरमा बुवा, आमा र छोरी गुमाउनु पर्दा उनको हृदय कति छिया छिया भयो होला। उनको जीवनमा आइपरेका यस्ता कहाली लाग्दा पीडाले उनलाई विह्वल बनायो। तर पनि उनले साहित्य सिर्जना यात्रालाई अघि बढाइरहे। त्यस बेला उनले लेखेका रचनामा आफन्तको मृत्युबाट सृजित वेदनाका साथै प्रकृतिको स्वच्छन्द र भावमय वर्णन पाइन्छ। छाँगो छङछङ आए झैँ बिजुली वेगमा कविता लेख्ने देवकोटा नेपाली भाषा साहित्यका स्वच्छन्दतावादी साहित्यकार हुन्। उनले विभिन्न साहित्यिक विधामा कलम चलाएका छन्। उनका शाकुन्तल, सुलोचना, महाराणा प्रताप, प्रमिथस आदि प्रसिद्ध महाकाव्य हुन्। उनले मुनामदन, कुञ्जिनी र लुनी जस्ता दर्जनौं खण्डकाव्य लेखे। उनले यात्री, पागल र प्रभुजी मलाई भेडो बनाऊ जस्ता सयौं कविता लेखे। उनले कविता विधामा मात्र आफ्नो कलमलाई सीमित गरेनन्। उनले लेखेका साह्रै गहकिला निबन्ध लक्ष्मी निबन्ध सङ्ग्रह, दाडिमको रुखनेर आदिमा सङ्कलित छन्। उनको एउटा सावित्री सत्यवान भन्ने नाटक र चम्पा उपन्यास समेत प्रकाशित छ। वास्तवमा उनले लगातार 4 दशकसम्म विभिन्न विधाका दर्जनौं साहित्यिक कृति रचना गरी नेपाली साहित्यलाई समृद्ध तुल्याए। जति बेला ताते ताते गर्दै नेपाली साहित्य क्रमशः किशोर वयतिर चढ्दै थियो, ठिक त्यति बेला नेपाली साहित्यले उनको कलमको जादुमय स्पर्श पायो। त्यसपछि नेपाली साहित्यले विश्व साहित्यकै हाराहारीको प्रौढताको शिखर छुन पुग्यो। उनी कुरा गर्दा गर्दै कविता लेख्न सक्थे, अझ भनौँ उनी कवितै कवितामा कुराकानी गर्न सक्थे। त्यसो नहुँदो हो त 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनभित्रका 60 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जिनी खण्डकाव्य लेख्नु जोसुकैका लागि सम्भव हुने कुरा कहाँ थियो र? साहित्यमा देवकोटाका लागि भने असम्भव केही थिएन। अरू कविको नजरबाट ओझेल परेको झ्याउरे छन्द अर्थात् लोक भाकालाई मुनामदन मार्फत देवकोटाले नै शिखरमा पुर्याएका थिए।
आफ्नो जीवन अवधिमा उनले कविताका क्षेत्रमा 700 जति फुटकर कविताका साथै आधा दर्जन महाकाव्य रचना गरे। यिनै योगदानका कारण उनी नेपाली भाषा साहित्यमा सर्वोत्कृष्ट कविका रूपमा प्रख्यात छन्। प्रशस्त र गहकिला कविता, खण्डकाव्य, महाकाव्य जस्ता रचनाले गर्दा उनी महाकविका रूपमा सम्मानित छन्। देवकोटाको जागिरे जीवनयात्रा पनि नदी झैँ एकनासले कहिल्यै बगेन। उनको जीवनमा कहिलेकाहीँ कहाली लाग्दा दुखै दुख निम्तिए। देवकोटा 34 वर्षको उमेरमै विक्रम सम्वत 2000 भदौ 11 गते नेपाली भाषानुवाद परिषदमा नेपाली पुस्तक लेखकका रूपमा जागिरे भए। यो जागिरे अवधि उनको लेखन यात्राको स्वर्णकाल रह्यो। यसै समयमा नै उनले उत्कृष्ट खालका महाकाव्य र खण्डकाव्यका साथै थुप्रै कविता, गीत, बालकविता, कथा र निबन्ध रचना गरेका छन्। देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँघुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र? मुलुकमा जतिबेला प्रजातन्त्र प्राप्तिका लागि क्रान्तिको आगो सल्कँदै थियो, त्यति बेला उनले पनि विद्रोहको बाटो समाते। विक्रम सम्वत 2004मा प्रजातान्त्रिक आन्दोलनमा संलग्न भए। उनी घर परिवार कसैलाई थाहा नदिई बनारसतर्फ प्रवासिए। त्यहाँबाट निस्किने युगवाणी पत्रिका मार्फत निरङ्कुशता विरुद्ध युगले चाहेको विद्रोहको बाणी फुके। त्यहाँ उनी सिकिस्त बिरामी परे। शारीरिक अवस्था झन्झन बिग्रँदा बोल्न पनि नसक्ने अवस्थामा पुगे। अशक्त भई प्राणै जोगाउन मुस्किल परेपछि उनले विदेशमा बसेर मर्नुभन्दा आफ्नै देशमा बसेर सक्दो सेवा गर्ने विचार लिए र काठमाडौँ आए। उनी त्रिचन्द्र कलेजका प्राध्यापक पनि भए। उनी विक्रम सम्वत 2013 सालमा डाक्टर केआई सिंहको मन्त्रीमण्डलमा शिक्षा मन्त्री बने। यसरी उनले नेपालको उच्च पदस्थ शिक्षा मन्त्री जस्तो गहन जिम्मेवारी वहन गरेका थिए। उनी नेपाल एकेडेमीको प्राज्ञ र त्रिभुवन विश्वविद्यालयको कमिसन सदस्य पनि बने। पदको शिखरमा पुग्दा होस् वा पदमा नरहँदा होस्, उनको साहित्यकार व्यक्तित्व कहिल्यै मुर्झाएन। जहिलेसुकै फक्रिरह्यो, फुलिरह्यो। कविता, गीत, निबन्ध, नाटक, उपन्यास लगायत थुप्रै रचनाका फूल उनको सिर्जनाको बारीमा निरन्तर झुलिरहे। देवकोटाको साहित्यिक यात्रा विचार र सृजनात्मक प्रवृत्तिका दृष्टिले पनि आरोह अवरोहपूर्ण रह्यो। सुरुमा संसारलाई घनघोर दुःख सागर ठान्ने देवकोटाले मानव सेवालाई धर्म र कर्मलाई ईश्वरको पूजा ठान्दै भिखारी कवितामा मानवतावाद र कर्मवादको शङ्खनाद गरे। त्यस्तै जरुर साथीमा पागल भन्ने पागल कविताका देवकोटा प्रभुजी मलाई भेडो बनाऊ भन्ने कवितामा विद्रोही कविका रूपमा देखिन्छन्। खहरे झैँ गडगडाएर स्वच्छन्द बगेका शाकुन्तलका देवकोटा प्रेम, मानवता र उदारता प्रकट गर्ने मुनामदनका देवकोटाको भव्य र उदात्त रूप नेपाली साहित्यमा परिचित छ। कुनै बेला उनले उद्देश्य के लिनु उडी छुनुचन्द्र एक कविता लेख्दा धेरैले उनलाई तरङ्गी र लहडी भने, तर यो लहड नभई दूरदर्शिता थियो, जुन कुरा उनी दिवंगत हुनुभन्दा केही समय अघि रुसको रकेट चन्द्रलोक पुगेपछि प्रमाणित भयो। देवकोटाले जीवन भोगाईका क्रममा जे देखे, जे भोगे र जे अनुभूत गरे त्यसलाई आफ्ना कृतिमा उतारेको देखिन्छ। जीवन भोगाईका क्रममा देखे भोगेका यावत विषयवस्तुलाई विभिन्न सिर्जना मार्फत प्रस्तुत गर्नु नै उनको सिर्जना यात्रामा देखा परेको विविधता हो। देवकोटाले जे लेखेर जुन जुन जिम्मेवारी पाए प्रायः ती सबैमा उनले राष्ट्रको हितमा काम गरेर आफ्नो अब्बलता प्रदर्शन गरे। देवकोटा आफूले हात हालेका हरेक क्षेत्रमा एक असल व्यक्तित्वका रूपमा चिनिए। उनका चेला आज पनि उनी जस्तो शिक्षक र प्राध्यापकसँग तुलनीय व्यक्ति भेट्न नसकेको कुरा गर्छन्। शिक्षा मन्त्री हुँदा नेपाली भाषालाई पठन पाठनमा अनिवार्य विषयका रूपमा लागू गर्ने गराउने कार्यमा उनैको विशेष पहल कदमी रह्यो। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय संलग्न भएर संस्थागत रूपमा साहित्य र संस्कृतिको विकासको ढोका खोल्ने कार्यमा उनको योगदान चिरस्मरणीय रहेकै छ। त्रिभुवन विश्वविद्यालय कहाँ रहने भन्ने स्थान चयन पनि उनीबाटै भयो। उनी एक यस्ता मोती हुन् जसले जुन क्षेत्रलाई स्पर्श गरे त्यस क्षेत्रलाई झन्झन चम्काइदिए।
देवकोटालाई विभिन्न समयमा देश विदेश घुम्ने अवसर मिल्यो। उनले पाएको त्यो अवसर सिङ्गो नेपाल, नेपाली जनता र नेपाली साहित्यको गौरव वृद्धिको अवसर बन्यो। उनी जहाँ जहाँ पुग्थे त्यहाँ त्यहाँ ओजस्वी भाषणद्वारा सबैलाई मन्त्रमुग्ध पार्थे। आफ्नै रचना तत्काल अङ्ग्रेजीमा अनुवाद गरी सुनाएर सबैलाई मन्त्रमुग्ध पार्ने क्षमताको प्रयोग पनि उनी गर्थे। यसरी उनले विश्व समुदायमा नेपाली जाति र भाषाको शिर उच्च पारेका थिए। विक्रम सम्वत 2015मा तत्कालीन सोभियत सङ्घमा भएको अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन उनलाई निम्त आयो। त्यस सम्मेलनमा उनले नेपाली भाषा साहित्यलाई विश्वसामु प्रभावकारी ढङ्गले चिनाए। भनिन्छ, शारीरिक अस्वस्थताका कारण त्यस समारोहमा भाषण गर्नुअघि देवकोटालाई चिकित्सकको सल्लाहले रगत पनि चढाइएको थियो। उनले त्यहाँ भाषणको अन्त्यमा नेपाली साहित्य विश्व साहित्यसँगै हातेमालो गरेर अघि बढ्नेछ भन्ने कुरा सहभागीको हृदय हल्लाउने गरी सारगर्भित पाराले यसरी व्यक्त गरेका छन्। हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिल्यै पनि एउटै पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन। हाम्रो साहित्य पनि एउटै प्रवाहमा सम्मिलित भएर एसिया तथा अफ्रिकालाई परिवेष्टित गर्ने साहित्यको असीम महासागरमा मिल्न पुग्नेछ। यस महासागरद्वारा सिञ्चित त्यो साहित्य पहिले भन्दा अझ बढी सुन्दर र सम्पन्न बनेर जलबिन्दुका रूपमा फेरि हाम्रा पहाडमा नै वर्षनेछ। करिब 3 दशकसम्म नेपाली भाषा र साहित्यको सेवा गरेका देवकोटालाई क्यान्सर रोगले अचानक हमला गर्यो। एकातिर क्यान्सरको सहनै नसकिने पीडा र अर्कातिर उपचारको आर्थिक सङ्कटले देवकोटालाई प्रताडित गर्यो। उनी लक्ष्मी पूजाका दिन जन्मे पनि जीवनभर उनलाई लक्ष्मीले भन्दा सरस्वतीले धेरै माया गरिन्। केही पैसा सरसापट गरेर उनी विक्रम सम्वत 2016 वैशाख 22 गते त्यति बेलाको शान्त भवन अस्पतालमा भर्ना भए। उनलाई थप उपचारका लागि कलकत्ता लानुपर्ने भयो। उनलाई विक्रम सम्वत 2016 असार 6 मा उपचारका लागि कलकत्ता लगियो। कलकत्तामा 24 दिन बस्दा पनि उनलाई निको नहुने भएपछि काठमाडौँ फर्काइयो। समुद्र पारीका देशमा उपचार गर्ने खर्च उनीसँग थिएन। उनलाई असह्य पीडा भएपछि पुनः विक्रम सम्वत 2016 भदौ 5 गते शान्त भवन अस्पतालमा भर्ना गरियो। उनले पीडा नै पीडाका बीच त्यही अस्पतालमा भदौ 8 गते प्रलय वेदना कविता रचे। सोही महिनाको 16 गते मोती जयन्तीका दिन सङ्कल्प हाम्रो फलोस् कविता रचे। त्यही महिनाको भदौ 17 गते देवकोटालाई आफ्ना कृतिको मूल्यबारे सोद्धा अरू रचनाभन्दा मुनामदनलाई सबैभन्दा उत्कृष्ट रचना माने। मृत्युशैयामा छटपटाउँदा पनि उनले साहित्य सिर्जना गर्न छोडेनन्। चिकित्सकले समेत उनको जीवनको आश मारेको थाहा पाएपछि देवकोटाकै इच्छा बमोजिम उनलाई आर्यघाट लगियो। उनी विक्रम सम्वत 2016 साल भदौ 29मा यो संसारबाट सदाका लागि बिदा भए। देवकोटाको कवित्व प्रतिभा, कविताको गुणात्मक मूल्य र सङ्ख्यात्मक योगदान आज पनि अद्वितीय रहेको छ। नेपाली कविताको अहिलेसम्मको यात्रामा प्रतिभा, रचना, परिमाण र उत्कृष्ट गुणस्तरका दृष्टिले देवकोटा सर्वोच्च कवि मानिएका छन्। देवकोटाको देहावसानपछि विक्रम सम्वत 2023मा नेपाल प्रज्ञा प्रतिष्ठानले देवकोटालाई मरणोपरान्त त्रिभुवन पुरस्कार प्रदान गरी सम्मानित गर्यो। विक्रम सम्वत 2065मा त्रिपुर त्रिमूर्ति निकेतनको संयोजनमा नेपाल सरकारले देवकोटा जन्म शताब्दी भव्य रूपमा आयोजना गर्यो। काठमाडौँको मैतीदेवी स्थित देवकोटाको निवासलाई नेपाल सरकारले देवकोटा सङ्ग्रहालय बनाएर विक्रम सम्वत 2079 असोज 14देखि कार्यान्वयनमा ल्याइसकेको छ। देवकोटाका कृति र उनको कृतित्व विषयमा दर्जनौँ विद्यावारिधि अनुसन्धान भइसकेका छन्। महान कवि एवं विलक्षण प्रतिभाशाली देवकोटाले जनस्तरबाटै महाकविको पदवी पाए। उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनी आफ्ना अमूल्य कृतिमा अनवरत बाँचेका छन् र अमर बनेका छन्। धन्यवाद।